आजको एक्जाम कस्तो गर्नुभयो? तपाईँहरूको मैले आजको एक्जामको सम्पूर्ण क्वेसन्सको सल्युसन लिएर आएको छु। क्लास 12को इङ्ग्लिस भन्ने बित्तिकै 66 प्लसलाई एनजी लागेको थियो र तपाईँहरू एक्जाममा अटेन्ड पनि गर्नुभएको थियो है। जो रेगुलर बेसिसमा एक्जाम दिँदै हुनुहुन्थ्यो उहाँहरूको चाहिँ आज एक्जाम थियो। अब भोलि कुनको छ हामीले सबै मोडल क्वेसनहरू अपलोड गरिदिइसकेको छौँ। मैले तपाईँलाई क्वेसन नम्बर 1, क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8को चाहिँ एन्सर भनिदिन्छु। अरू बाँकीको चाहिँ मैले सल्युसन यहीँनिर राखिदिएको छु अथवा हाम्रो वेबसाइट nagendradhimal.com.np गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, कति मार्क्स आयो, के हुन्छु, पास हुन्छु कि फेल हुन्छु भनेर आजै तपाईँले डिटर्माइन गर्न सकिहाल्नुहुन्छ। अनसिन्स प्यासेजमा तपाईँहरूलाई यहाँनिर भनेको छ ए नम्बरमा complete the following sentence using the word that are highlighted in the text, two of them are not necessary भन्दैछ। He accepted an award for his outstanding achievement in basketball. यो आउटस्ट्यान्डिङ भन्ने राख्नु होला। बी नम्बरको ग्रेट, सी नम्बरको तपाईँको च्यारिटी, डी नम्बरको चाहिँ पिच्ड इन भन्ने छ, त्यस पछाडि ई नम्बरको हाम्रो इन्डेट अप भन्ने छ है। जसले यो वर्ड युज गर्नुभएको छ तपाईँहरूको मिलिसकेको छ। बीमा read the text again and write भनेर भनेको छ। हजुरले ट्रुमा ट्रु लेख्नु होला, फल्स छ भने फल्स लेख्ने, not given छ भने not given लेख्नेवाला हो। ए नम्बरको फल्स हो, हजुरले के लेख्नु भएको छ not given चाहिँ होइन, फल्स हो। बी नम्बरको फल्स, सी नम्बरको not given, D नम्बरको ट्रु र ई नम्बरको ट्रु लागेको छ। अब क्वेसन एन्सर तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। प्यासेजमा जे जे छ त्यही कुरा हो। म बिस्तारै स्क्रोलिङ गरिदिँदैछु, तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 2मा चाहिँ 75 वर्डको 5वटा क्वेसन सोधेको छ। तपाईँले 2 नम्बर गोटाको हो, यहाँ गर्न सकिहाल्नुहुन्छ। मैले एन्सर्सहरू पनि राखिदिएको छु, यसो हेरेर तपाईँहरूले के कसरी लेख्नु भएको थियो आफैले इभालुएसन गर्न मजाले सक्नुहुन्छ है। क्वेसन नम्बर 3मा 5 नम्बर गोटाको दुईवटा क्वेसन मैले दुइटै सल्युसन गरिदिएको छु, यसो मिलाएर हेर्नुहोला। क्वेसन नम्बर 4मा स्टोरी राइटिङ सोधेको थियो तपाईँहरूको लागि र मैले यहाँ स्टोरी राइटिङ पनि राखिदिएको छु। सबै कुराहरू मैले यहाँनिर गरिदिएको छु। यही कुराहरू तपाईँहरूले कसरी गर्नुभएको छ भन्ने कुराहरू बुझिहाल्नुभयो होला। क्वेसन नम्बर 5मा जब एप्लिकेसन आउँछ भनेको थिएँ मैले, जे भनेको त्यही नै आएको छ यो 8 नम्बरको लागि। र त्यस पछाडि क्वेसन नम्बर 6मा चाहिँ एउटा एसे तपाईँहरूलाई सोध्न सक्ने चान्सेस 100% छ भनेर भनेको थिएँ, जे भनेको त्यही नै आएछ। मैले चाइल्ड र प्यारेन्टको रिलेसनसिपको बारेमा पढ्नुपर्छ, एजुकेसनको बारेमा पढ्नुपर्छ र गाह्रो टपिक छैन। चाइल्ड र प्यारेन्टको रिलेसनसिप कस्तो छ नेपाली कन्टेक्समा भन्ने विषयमा चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चिल्ड्रेनको फ्युचर कस्तो छ होइन, कतिको प्यारेन्ट्सहरू चाहिँ डेभोटेड छन् भन्ने कुराको बारेमा थियो र यहाँनिर मैले सबै कुराहरू तपाईँहरूलाई राखिदिएको छु, यसो हेर्न सक्नुहुन्छ है। अब हामी डाइरेक्ट जाउँ 7 नम्बरमा। 7 नम्बरमा भनेको छ do as a instructed in the brackets and write the complete sentence भन्दैछ। ए नम्बरको हेर्नुहोस् त, the children play the quietly in the room, underline the adverb भनेको छ। एडभर्ब भनेको एलवाई लागेको, क्वाइटली भनेको एडभर्ब भयो। The weather is dry, there is few, much, many, little rain the winter. अब यो रेन भनेको चाहिँ अनकाउन्टेबल थिङ्स हो, अनकाउन्टेबलमा जहिले पनि लिटिल प्रयोग गरिन्छ, त्यही भएर हाम्रो के हुन्छ answer little. She is fond playing cricket. अब she is fond playing cricket भनेको छ, उसको बिहेभियरको बारेमा डिस्क्राइब गरिरहेको छ। सो that's why यसमा हाम्रो एप्रोप्रिएट प्रिपोजिसन भनेको चाहिँ अफ हुन्छ। अनि Mister Thapa motor bike is in his house, he must, may, might, can't have the participate in bike riding competition that's going on भन्छ। भनेको मतलब चाहिँ मिस्टर थापाको बाइक चाहिँ घरमै छ, त्यो भएको कारणले गर्दा, अथवा भनौँ मिस्टर थापाको बाइक घरमै छ है, जसले गर्दा उसले आफ्नो पार्टिसिपेसन गर्न पाउँदैन कम्पिटिसन भनेपछि के भयो त, यो इम्पोसिबल थिङ भयो, पोसिबिलिटी जनाइरहेको छ। त्यही भएर उसले आफ्नो चाहिँ यो सर्टेन कुरा होइन है, त्यही भएर he must participate होइन, किन ऊ पार्टिसिपेट हुन पाउँदैन भन्नु पऱ्यो। घरमा बाइक छ भनिसकेपछि त उसले अब राइडिङ गर्नको लागि त बाइक लिएर जानु पऱ्यो त्यहाँ स्पोर्टमा, त्यहाँ छैन बाइक होइन, त्यही भएर हामी के भन्छौँ त he can't use गर्छौँ है। Look the girl was dancing, has been dancing, will be dancing. Look भन्ने बित्तिकै यो हाम्रो केमा छ, प्रेजेन्ट टेन्समा छ, त्यही भएर हामीले यो भनेको एक्सप्लानेसन मार्क आउने बित्तिकै आइएनजी फर्म हुन्छ, त्यो पनि कन्टिन्युसको, ठिक छ। के रहेछ एन्सर? Is dancing. अर्को यफ नम्बरमा although, because, in spite, because of. Jhamak Ghimire can't move her hands properly, she has written many famous book. अब हामीले although, even though plus first action अनि सेकेन्ड एक्सन भनेको थियौँ, सेम कुरा दिएकै छ, यहाँ अल्दो राखिदिने पनि भयो। इन स्पाइट राख्न मिल्दैन, because of राख्न मिल्दैन, because of Jhamak Ghimire यो मिल्दैन। यदि तपाईँलाई बिचमा खाली ठाउँ थियो भनेदेखि चाहिँ because of राख्न मिल्थ्यो है, इन स्पाइट राख्न मिल्दैन। एउटा हाम्रो बाँकी छ अल्दो। जी नम्बरको this is the essay which I wrote yesterday. हामीले एसे भनेको थिङ्सको बारेमा कुराकानी हुँदैछ, त्यही भएर विच प्रयोग गर्छौँ। We had decided to go हुन्छ, जेरन्ड भनेको जहिले पनि डिसाइडेडसँग चाहिँ टु प्लस V1 हुन्छ, जेरन्ड लाउँछौँ हामीले। We have decided to go to Pokhara for our holiday हुन्छ।
They will construct the building, change the sentence into the passive voice भनेको छ। अब हाम्रो अब्जेक्ट अगाडि आउँछ, the building object भयो, विल भनेको हाम्रो एक्जुलरी भर्ब भयो। अब यसलाई हामीले प्यासिभमा लाँदाखेरि तपाईँको चाहिँ यो फ्युचर सिम्पल फ्युचर टेन्समा छ, त्यही भएर will be plus V3 use गर्छौँ। The building will be constructed by them हुन्छ, देलाई उता लाँदा देम हुन्छ। Sita said water boil at 100 degree Celsius, change the sentence into indirect speech. Sita said that, यो भनेको त युनिभर्सल ट्रुथ हो, पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, युनिभर्सल ट्रुथ त चेन्ज हुँदैन भनेको थिएँ मैले, त्यही भएर Sita said that water boils at 100 degree Celsius सकियो। Question number 8, do as indicate in the brackets भनेको छ। Which of the following words has a different initial consonant sound? Chess, choose, chemical and soap. Chop, chemical, chemical चाहिँ अलिकति डिफ्रेन्ट साउन्ड आइरहेको छ। Which of the following word synonyms with the word of begin? बिगेनको सिनोनिम्समा हामीले अप्सन दिएको छ, टर्मिनेट भनेको फायर गर्नु, इनिसिएट भनेको सुरु गर्नु, कन्क्लुड भनेको अन्त्य गर्नु, सस्पेन्डेड भनेको तपाईँको चाहिँ हटाउनु भन्ने हो। तर एन्सर हाम्रो के हो? इनिसिएट। बिगेन भनेको पनि सुरु गर्नु, इनिसिएट भनेको पनि सुरु गर्नु। इनिसिएट लेख्नु भएको छ भने मिल्यो। Which one of the following word has a prefix? तल दिएका वर्डहरूमध्ये कुनमा प्रिफिक्स छ भन्छ। युनिटी, युएन प्लस IT, यसको मिनिङ आउँदैन, त्यही भएर योसँग प्रिफिक्स छैन। युएन प्लस स्टेडी भन्ने छ, योसँग मिनिङ छ। युएन प्लस अन, आइओएनको मिनिङ छैन, अनि आइएसओएनको पनि मिनिङ छैन, होइन, युनिसनको मिनिङ पनि छैन। त्यही भएर चाहिँ हामी के गर्छौँ त? अनटेडीको चाहिँ प्रिफिक्स छ भन्छौँ। Which one of the following word does not come between the rapid and the rational? यो आरओयुजिएच रज भन्ने वर्ड चाहिँ यहाँनिर आउँछ, रफ भन्ने road. The news was a bolt from the blue. Which of the following refer to the idiom given above भन्छ। An expected event, a shocking surprise, a beautiful scenes, a normal situation भनेको the news was a bolt from the blue भनेको मतलब चाहिँ हामीले हेर्दा एकदम डरलाग्दो खालको न्युज आयो भने सकिङ न्युज हो, त्यही भएर हामीले अ सकिङ अथवा सरप्राइज न्युज भनेर हामीले लेख्छौँ। यदि तपाईँले यो गर्नुभएको छ भने 15मा 15 मिल्यो। मैले त्यस पछाडि उता 15मा 15 गरेपछि 30 मिल्यो र अरू कसरी गर्नुभएको छ भन्ने कुरामा म्याटर गर्छ। तपाईँले कुनै पनि क्वेसन छोड्नु भएको छैन, राम्रोसँग प्रिपेयर गरेर जानुभएको थियो र सबै क्वेसन्सहरूको एटेम्प गर्नुभएको थियो भने I'm sure तपाईँलाई कसैले पनि फेल गराउन सक्दैन र तपाईँहरू सबैजना पास हुनुभयो। सो अब आजको इक्जाम कस्तो भयो तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला र भोलिको इक्जाम कुन छ त्यसको लागि हामीले सबै भिडियोजहरू हालिदिइसकेको छौँ, चेकआउट गर्न भने पनि नछुटाउनु होला।